Welcome, नमस्कार छ तपाईँलाई फेरि मेरो ब्लगमा। हेर्नुहोस्, साउने सिजन छ, नयाँ धान रोपाइ छ, उखु, गाउँले हावा पानी नेचुरल गाउँले जीवन, कुटुक कुटुक खायो घुम्यो, नेचुरल जीवनको। धान खेतमा आइएको छ, धान बारी। ल हेर्नुहोस् धान कहिले पानी धेरै भएर कहिले पानी नभएर। ल हेर्नुहोस् धानको स्थिति। ओहो चरवाजी, के छ तपाईँलाई, कस्तो लागिरहेछ त धानको सिजन?
पानी नपरेर बिजोग छ हौ, पानी परेर नपरेर बिजोग छ। पानी परेर टेन्सन पर्ने थियो, पानी छैन।
अनि किसानलाई पनि मस्ती छ नि अहिले त है, पुरा हातमा मोबाइल लियो, डाटा लियो, बारीमा बस्यो, यसरी रुङ्यो एकान्तमा ट्याक्क।
के गर्नु, डाटा ल्याएपछि फेरि प्राइभेसी मान्छेहरू आउँछ नि त यस्तो कुना काप्चामा।
ल हेर्नुहोस् है, नेपालको जिन्दगी यस्तो छ, नेचुरल हावा पानी। हेर्नुहोस् पानी नपरेर परबाट पाइप तानेर ल्याएर यसरी पानी जम्मा गरेर धान खेतमा पानी गर्नु परेछ। चामल फलाउन पनि गाह्रो छ हजुर, गाह्रो छ। भाइ के माछा खोजेको? ए ऊ हिले माछा हेर्नु, यहाँनिर धाराको पाइप पक्रिनु पर्दो रहेछ त्यसरी। मलाई पनि आइडिया थिएन, आइडिया सिक्दैछु म। पाइप त्यसरी कलेक्सन गरेर त्यसरी दुःख गरेर धान लगेर, त्यही भएर भातको सिता नफाल्नु होला है, बहुत दुःख छ। धानकै बाला झुलौला मायामा भुलौला, कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमा रहेनछ, धानकै बाला झुलौला मायामा भुलौला। हौ यस्तो छ नेचुरल। हेर्नुहोस् खेतीपातीको सिजन। माले हेर्नुहोस् है, यति गाह्रो हुन्छ यो पाइपको। त्यसलाई पटाउँदा पटाउँदै त्यसरी बोकी बोकी लिएर आएर त्यसपछि यो खोलामा चाहिँ पानी परिसक्यो। अब यो त्यहाँनिरबाट फेरि अर्को पाइप जोडेर त्यसपछि अब यो खोलामा पानी छैन, हेर्नु यस्तो सुक्खा भएको छ धान खेत पुरै। अब यसमा चाहिँ तपाईँको पुरै पानी फेरि पटाउनु पर्यो। खेती गर्न पनि गाह्रो छ भाइ। अनि मलेसिया सजिलो रहेछ कि खेती गर्न सजिलो रहेछ त? मलेसिया सजिलो है, ट्याक्क ड्युटी गयो। ए हेर्नु यहाँ साथीभाइहरू नेपाल छोडेर 10 वर्ष मलेसिया बसेर आएर फेरि खेती। अब यो खेती उब्जाउ नभएको देखेर फेरि साथी पुरै पासपोर्ट रेडी गरेर फेरि जाने तयारीमा। के गर्ने त अब, हामी नेपालीको दुःख यस्तै हो। ल हेर्नुहोस् दुःख, यस्तो दुःख गरी गरी धान फलाउनु पर्यो, त्यो पनि फल्दैन। अब यो पानी आज पटाएको पानी गर्मीको कारण घाम धेरै भएर भोलिसम्म सुकिसक्छ। बिहान पटाएको पानी यता सुक्खा भइसक्यो। माथि धुम्म मात्रै हुन्छ, पर्दैन पानी। गाह्रो छ किसानलाई। बोर्डिङ।